बोराभित्र युवतीको शव 4 दिनसम्म कोठामै 4 जनाले झुन्ड्याउँदै फाले बागमतीमा। दर्शकबिन, गत शनिबार मध्याह्न करिब 12 बजेतिर गोकर्णेश्वर नगरपालिका 7 नामी कलेज नजिकै बागमती नदीमा एक व्यक्ति पूजा गर्न भनेर पसे। ती व्यक्तिले नदीको बीच भागमा पानीमा डुबेको अवस्थामा एउटा ठूलो पोको देखे। बागमतीको जल लिने क्रममा ती व्यक्तिले बोरा तन्नाले बेरिएको उक्त पोको नजिकैबाट निहाल्दा मान्छेको हात देखियो। ठूलो पोको समेत देखिएकाले शव हुन सक्ने भन्दै उनले वरिपरिका मान्छेलाई सुनाए। त्यसपछि उक्त घटनाबारे प्रहरीलाई जानकारी आयो। प्रहरी वृत्त बौद्ध जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली घटनास्थलमा खटियो। उक्त पोको निकालेर हेर्दा एक महिलाको शव फेला पर्यो। अन्दाजी 30 देखि 35 वर्ष देखिने महिलाको शव बोरा तन्नामा प्याक गरेको अवस्थामा बागमती नदीमा फेला परेपछि हत्याको आशंकामा प्रहरीले अनुसन्धान अघि बढायो। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठाएर प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले अहिलेसम्म एक नाबालिग सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाहीको बागमती ढुङ्गे खोला घर भएका 25 वर्षीय कैलाश खड्का, मकवानपुरको हेटौँडा शिखरपानी घर भएका 20 वर्षीय सुरेश तामाङ, नुवाकोटको मेगाङ 4 देउराली घर भएका 24 वर्षीय रोशन तामाङ, सिन्धुपाल्चोकको तिपिने घर भएकी 20 वर्षीय पूजा परियार, पेम्बा तामाङ र एक नाबालक छन्। पक्राउ परेकाहरू विरुद्ध कर्तव्य ज्यानको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 6 दिनको म्याद दिएर अनुसन्धान अघि बढाइएको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। यता मृत भेटिएकी युवतीको शनाखत समेत हुन सकेको छैन। पक्राउ परेकाहरूले ओखलढुङ्गा घर बताउने गरेको भने पनि मृत महिलाको अहिलेसम्म शनाखत हुन नसकेको प्रहरी वृत्त बौद्धका डीएसपी जयेश्वर रिमाल बताउँछन्। पक्राउ पर्नेहरू ज्याला मजदुरी गर्ने समूह हुन्। पक्राउ परेकाहरू ज्याला मजदुरी गर्नेहरू रहेको प्रहरीले जनाएको छ। महाकाल बौद्ध, जोरपाटी, नारायणटार लगायत क्षेत्रमा उनीहरू ज्याला मजदुरी गर्ने गरेको प्रहरीको भनाइरहेको छ। मृत फेला परेकी युवती हाल पक्राउ परेर हिरासतमा रहेकी पूजा भने होटलमा भाँडा माझ्ने काम गर्ने र भाँडा माझे बापत पाएको रकम नसकिएसम्म काम नगर्ने गरेको प्रहरी अधिकारीहरू बताउँछन्। उनीहरूको काम गर्ने र बस्ने ठाउँको ठेगान समेत हुँदैन रहेछ। गोजीमा पैसा सकिएपछि मात्र काम गर्ने र केही रकम हुनसाथ काम नगर्ने गरेको देखिन्छ, एक अनुसन्धान अधिकारीले भने। रकम हुनसाथ मदिरा र गाँजा समेत सेवन गर्ने गरेको उनीहरूले प्रहरी समक्ष बताएका छन्। घटना भएको रात समेत उनीहरूले मदिरा र गाँजा सेवन गरेको पाइएको एक अनुसन्धान अधिकृतले बताए। मदिरा गाँजा समेत सेवन गरेर राति एकै कोठामा बसेको देखिन्छ। घटना भएपछि भने दुई युवाहरू फरार भएको खुलेको छ, एक अधिकृतले भने। अनुसन्धानमा खटिएका अधिकारीहरूका अनुसार यो घटना 20 फागुन राति भएको हो। मृत भेटिएकी युवती हाल पक्राउ परेकी पूजा, कैलाश खड्का र सुरेश तामाङ राति सँगै पूजाको कोठामा सुतेका थिए। मदिरा र गाँजा समेत सेवन गरेर सँगै सुतेका उनीहरू बिहान उठ्दा भने कैलाश र सुरेश भने फरार भइसकेका थिए। पक्राउ परेकी पूजाले प्रहरीलाई बताए अनुसार बिहान उनले हाल मृत भेटिएकी अर्की युवतीलाई उठाउन खोज्दा उठिनन्। हेर्दाखेरि मृत अवस्थामा फेला परेकी तर आफूहरूले हत्या नगरेको उनले बताएकी छन्। शवको प्रकृति हेर्दा पनि कतै घाउ चोट समेत नदेखिएकाले घटना शङ्कास्पद रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका अन्यले पनि राति सँगै सुतेको र बिहानी पख हेर्दा मृत देखेपछि फसिने डरले आफूहरूले शव व्यवस्थापन गरेर फरार भएको दावी गरेका छन् अनि बोरामा प्याक गरेर फालियो शव। हाल पहिचान खुल्न नसकेकी ती युवती मृत भेटिएपछि पूजाले घटनाबारे हाल पक्राउ परेकाहरूलाई जानकारी गराएकी थिइन्। त्यसपछि अन्य व्यक्ति समेत आएर शव छोपछाप गरेर कोठामै राखे। 4 दिनसम्म शव कोठामै राखेपछि गनाएर अरूले थाहा पाउलान् कि भन्ने डरले उनीहरूले तन्ना र बोराले प्याक गरेर बागमती नदीमा फालेको बयान दिएका छन्। घटनापछि प्रहरीले गरेको अनुसन्धानमा पनि सीसीटीभी फुटेजमा 4 जना भएर बोरामा झुन्ड्याउँदै बागमतीमा शव फालेको देखिन्छ। शनिबार राति बिहानी पख 4 बजेतिर बोरामा प्याक गरेर झुन्ड्याउँदै शव बागमती नदीमा लगेर फालेको फुटेजमा देखिन्छ। एक अनुसन्धान अधिकृत भन्छन्, शव व्यवस्थापनपछि कोठा छाडेर फरार। सीसीटीभी फुटेजमै देखिएको हुलियाको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो।
प्रहरी अनुसन्धानका क्रममा हाल पक्राउ परेकी पूजा शव व्यवस्थापनपछि सिन्धुपाल्चोक पुगेको देखिएको छ। सिन्धुपाल्चोकबाट पुनः फर्केर काठमाडौँ आएका बेला लोकन्तलीबाट पूजा पक्राउ परेकी हुन्। सोमबार पेम्बालाई प्रहरीले मकालबारीबाट पक्राउ गरेको छ। बाँकी चारजनालाई भने एकै ठाउँबाट प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई गोठाधार स्थित राधाकृष्ण मन्दिर नजिकको टहराबाट एकै ठाउँ बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। उनीहरू सबैजना शव व्यवस्थापनपछि कोठा छाडेर विभिन्न ठाउँमा लुकेर बसेको अवस्थामा हुलियाको आधारमा पक्राउ गरिएको हो। यो घटना 6 जना मात्रै संलग्न रहेकाले सबैजना पक्राउ परेको एसपी बोहराको भनाइरहेको छ। घटना निकै रहस्यमय देखिएकाले हल्ला हो होइन पोस्टमार्टम रिपोर्टपछि मात्र यकिन हुने प्रहरीको भनाइरहेको छ।